न। हेलो गाइज भनिदेऊ। अब छोरी गर्ने भइसक्यो गाइज, मम्मी बसी बसी। कसले भन्छ कुकुर बिरालो मिल्दैन भनेर? हाम्रोमा हेर्न आउन सक्नुहुन्छ तपाईँहरू कुकुर बिरालो कसरी मिल्छन् भनेर नि। रातभरि पनि सँगै सुत्छन् गाइज। भाले यदि हजुरहरूले कोदोको ढिँडो, फापरको ढिँडो, गहुँको ढिँडो, मकैको ढिँडो खान चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ। स्वागत छ सबैजनालाई मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। आज भने म हजुरहरूलाई आलु कसरी रोप्ने त भन्ने बारेमा केही कुराहरू सिकाउँदैछु। त छोरी हाई भनिदिनु न त उता। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला र एक लाइक दिन भने नबिर्सिनुहोला। सो यति भन्दै म चाहिँ आलु लगाउँदैछु र आलु लगाउँदा लगाउँदै म हजुरहरूलाई पनि सेयर गर्नु पर्यो भनेर आएको। सो अब आलु लगाउनुतिर लागौँ है त। हामीले आलुको बिउ चाहिँ एकदम राम्रो ल्याउनु पर्ने हुन्छ, नकाटेको नकुहिएको। सो म चाहिँ पहिले राम्रो राम्रो आलु छान्छु। मैले यहाँ 2-3 ड्याङ चाहिँ लगाइसकेको छु पहिले नै। सो हेर्न सक्नुहुन्छ मैले चाहिँ राम्रो राम्रो आलु लिएँ। यसलाई चाहिँ यत्तिको ग्यापमा राख्नुपर्छ। सानो खै लिस्यो त मलाई? ल हेर, कपडाभरि फोहोर गराएर आलु रोपेर। देख्न सक्नुहुन्छ मैले चाहिँ आलु चाहिँ राखिसकेँ। यो चाहिँ देख्न सक्नुहुन्छ एकदमै गाईको प्योर मल हो। हामीले चाहिँ युरिया र डिएपी युज गर्दैनौँ। यो प्रारम्भिक मल एकदमै कुहिएर एकदम मलिलो भएको छ। मैले चाहिँ यसलाई आलुको माथि राखेँ। देख्न सक्नुहुन्छ अब म चाहिँ यसलाई माटोले पुर्दैछु। हामीले चाहिँ अलि यताबाट अलि डिस्टेन्स छोड्नुपर्छ किनभने यहाँ आलु नजिक नजिकबाट गराएपछि बाक्लो हुनसक्छ। सो मैले चाहिँ यहाँबाट यसलाई माटो लिएर यता छोपिदिएँ। हजुर। यसले त आलु खत्तैदिएको यहाँ। ल औ त्यहाँनिर राख हस्। हजुर। ओहो, आलु रोप लम्बा छ। हाई भनिदिनु न। हेलो गाइज भनिदेऊ। के छ भन? कता हो? अब छोरी गर्ने भइसक्यो गाइज, मम्मी बसी बसी खाने बेला भइसक्यो। लुसी छोरी, ए मेरा साथीहरू फेरि आइहाल्छन् के फेरि। ओहो बसी बसी नि कता कहाँ छु? तिमीले उता हेरेर बस, म आलु लगाएर आउँछु भने होइन र?
सानो आइहाल्नुपर्छ पछि पछि। मुन्नी फेरि उता बसेको छु। यति मिल्छन् गाइज यिनीहरू, यति मिल्छन्, हेर्नु न खेलेको। कसले भन्छ कुकुर बिरालो मिल्दैन भनेर? हाम्रोमा हेर्न आउन सक्नुहुन्छ तपाईँहरू कुकुर बिरालो कसरी मिल्छन् भनेर। यिनी रातभरि पनि सँगै सुत्छन् गाइज। म हजुरहरूलाई एक भिडियो पनि बनाएर देखाउँला। चलेको खेलेको लुसीले नै सुताउँछ कि उसलाई त एकदम अँगालो हालेर काखामा राति पनि। अब के गरे ल, ल के गरेको लुसी? मुनिसँग खेलेको? आमै मुनि तिमी पनि खेलेको लुसीसँग? कस्तो कुकुर बिरालो जस्तो गरेको, कस्तो नमिलेको भन्छन् होइन। उखान टुक्का छ होइन, उखानै छ कि कुकुर बिरालो मिल्दैनन् भनेर, तर त्यस्तो होइन नि गाइज, मिल्छन् उनीहरू। नयाँ नयाँ हुँदा मात्रै हो कि, पुरानो भएपछि त मिलिहाल्छन् फेरि। ऊ भन्दैछ उसले पनि। हो हो। अनि हाम्रो शेर खान फेरि उता छ। शेरो बदमास यहाँ उता, तिमीले आज गल्ती गरेका छौ नि। शेरो आऊ यहाँ, आऊ आऊ, गुड बोय गुड बोय, ल आऊ आऊ, गुड बोय, यता आइस, यता यता। शेरो लुसी आउन देऊ न, शेरूले यता आउँदैछ के। लुसी शेरूलाई आउन देऊ न, आऊ। रिसाले कस्तो गर्छ फेरि। तिमीले बिहान लुसी, तिमीले बिहान ज्याकुको भात किन खाइदिया त अनि? रिसले मरिहाल्छ ले शेरूले माया गरेपछि त। तिमीले बिहान ज्याकुको भात किन खाइदिया, किन टोक्या ज्याकुलाई तिमीले? अनि बाबाले पिट्या बिर्स्यो? मिलेर बस्नुपर्छ नि त अनि। किन त त्यस्तो गर्या त तिमी? बिहान ज्याकुलाई टोकेर ज्याकुको खाना खाइदिएर नि शेरू आज बिग्रिने भएको छन्, बिग्रिने होइन। अब त्यस्तो नगर्ने हस्। ल गाइज यिनीहरू हुन् हाम्रो बागवानी होमस्टेको बोडीगार्ड चारजना। ज्याकु चाहिँ यहाँ छैन, ज्याकु आएको छैन, उतै बस्यो होला। देख्न सक्नुहुन्छ गाइज, मैले चाहिँ आलु लगाइसकेँ। मैले कसरी लगाएँ भनेर हजुरहरूलाई अघि भिडियोमा देखाइसकेको छु। र हामीले चाहिँ बागवानी होमस्टेमा तरकारीहरू चाहिँ किन्दैनौँ, किनभने हाम्रो बागवानीमा यति धेरै जग्गाहरू छ। सो हामीले चाहिँ यहीँ हाम्रो बागवानी होमस्टेभित्रै लगाएर तरकारी बजारबाट नकिन्ने गरी यहीँ एकदम अर्ग्यानिक खाना चाहिँ हामीले हजुरहरूलाई खुवाउँदै आएका छौँ। हजुर देख्न सक्नुहुन्छ यहाँ यति भरि आलु र उहाँ पनि अनि यता पनि छ आलु, देख्न सक्नुहुन्छ है। यहाँ पनि छ र यहाँ पनि। यहाँ चाहिँ मैले के के छरेको छु भने धनियाँहरू, मटरहरू, त्यसपछि गाजरहरू, मुलाहरू छन्। पहिले चाहिँ भिन्डी थियो, यहाँ देख्न सक्नुहुन्छ भिन्डी चाहिँ यत्रो काटिसकेर यहाँ चाहिँ अहिले ट्र्याक्टरले जोताएर चाहिँ यो सबै मैले लगाइसकेको छु। सो हजुरहरू एकदम अर्ग्यानिक खाना खान चाहनुहुन्छ भने मैले बारम्बार भनिरहेको छु, कोदोको ढिँडो र लोकल कुखुरा चाहिँ हाम्रो बागवानी होमस्टेको एकदम स्पेसल खाना हो। धेरै टाढा टाढादेखि चाहिँ आउनुहुन्छ हाम्रोमा ढिँडो खान। सो हजुरहरू पनि खान चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र भिडियोलाई एक लाइक दिन पनि नबिर्सिनु होला। हुन्छ, आजको भिडियोमा मैले एकदम राम्रोसँग आलु लगाउने तरिका तपाईँहरूलाई सिकाएको छु। सो यसो गरी लगाउनु भयो भने एकदमै धेरै मात्रामा आलु फल्ने गर्छ। सो आजको भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियोबाट bye bye, have a good day.